रौतहट स्थित वृन्दावन नगरपालिकामा 3 वर्षदेखि मृगौला पीडित भएका उपेन्द्र महरालाई नगर प्रमुख विनोद प्रसाद पटेलले सहयोग स्वरूप चेक हस्तान्तरण गर्नुभएको छ। दुवै मृगौलाले काम गर्न छाडेपछि 3 वर्षदेखि वीरगञ्जमा हप्तामा 2 पटक डायलिसिस गर्दै आएका महरालाई नगर प्रमुख पटेलले सहयोग स्वरूप चेक हस्तान्तरण गर्नुभएको हो। आर्थिक अवस्था कमजोर हुन थालेपछि डायलिसिस गर्न समेत गाह्रो भएको हुँदा नगर प्रमुख पटेलले गरेको सहयोगले आफू कृतज्ञ रहेको महराले जानकारी दिएका छन्।
3.5 वर्षमा तपाईँ डायलिसिस गराइरहनु भएको छ?
हप्तामा दुईचोटि।
हप्तामा दुईचोटि गराउनुहुन्छ। मेयर साहबले तपाईँलाई गर्नुभएको सहयोग छ, खुसी लागेको छ? मेयर साहब आफैले बोलाएर तपाईँलाई चेक दिनुभयो है, अहिले तपाईँले यो चेक देखाइरहनु भएको छ। यो सहयोग मेयर साहबले गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ मेयर साहबलाई?
सहयोग गर्नलाई भन्नुभयो।
सहयोग गर्नुभयो, खुसी हुनुहुन्छ है? डायलिसिस कहाँ गराउने गर्नुभएको छ?
वीरगञ्ज।
ए, वीरगञ्ज जानुहुन्छ हप्तामा दुईचोटि।
विभिन्न विपदका कारण समस्यामा परेका आफ्ना जनताका लागि यसै गरी नगर प्रमुखले ध्यान दिई नगर र आफूले गर्न सकेको सहयोग गर्न सकेको अवस्थामा पक्कै पनि जनताले राहतको अनुभव गर्न पाउँथे। नगर प्रमुख विनोद प्रसाद पटेल एक प्रतिनिधि पात्र हुन् जसले आज जनताका लागि जनताको समस्यालाई सम्बोधन गर्ने खालका काम गरिरहेका छन्। यसै गरी निरन्तर विनोद प्रसाद पटेलले जनताको हक र हितका लागि काम गर्दै गएको अवस्थामा पक्कै पनि उनी जनताको लोकप्रिय पात्रका रूपमा निरन्तर रहनेछन्। सरोकार विशेषका लागि पवन घिमिरेले वृन्दावनबाट तयार पारेको सामग्री।